ओखलढुंगाको सिद्धिचरण नगरपालिका 6 टोड्केमा सामुदायिक वन सङ्घको साझेदारीमा मछिनोबाट तेल उत्पादन गर्ने उद्योग स्थापना भएको छ। स्थानीय राजेश श्रेष्ठ, मोलुङ सातकी पसी शेर्पा र दोलखाका जङ्गबहादुर गुरुङको साझेदारीमा सृष्टि बुद्ध सुगन्धित तेल उद्योग स्थापना भएको हो। उनीहरूले 21 लाख रुपियाँको लागतमा तेल पेल्ने भट्टी निर्माण गरेका छन्। उनीहरूका अनुसार मछिनो जातको स्याउला सङ्कलन गरेर भट्टीमा हालेपछि दाउराबाट आगो सल्काइने र अर्को भट्टीबाट तातो पानीको बाफसहित आउने पसिनालाई चिस्याएर तेल उत्पादन गरिन्छ।
यसमा अलिकति पानी घट्ने बित्तिकै पनि यसमा तेल सोझे जति आउँदै आउँदैन। उता आगो लगाउने कुरा पनि त्यहाँ कम हुने बित्तिकै तेल आउँदै आउँदैन। यसमा त पुरा जोखिम मोल्नुपर्छ। तपाईँ अब यहाँ अघि त भने नि कति लिटर आउँछ भन्ने कुरा, अब यसमा वातावरण सबै मिले हामीले सोचे जति तेल निकाल्न सक्छौँ। अब त्यहाँनिर अहिले हामीले 5 मिनट मात्रै त्यो आगो बन्द गरिदिने हो भने यसलाई फेरि तेल चुहाउनलाई हामीले 5 घन्टा फेरि आगो लगाउनुपर्छ।
यसको तेल शरीरमा दुखाइ हुँदा लगाइने मुभ, आइडेक्स जस्ता औषधि बनाउनका लागि प्रयोग गरिने उनीहरूको भनाइ छ। जंगलमा खेर गइरहेको मछिनोबाट तेल निकालेर विदेश पठाउन थालेपछि स्थानीयले पनि रोजगारी पाएका छन्। स्याउला सङ्कलन गर्ने किसानहरूबाट उनीहरूले प्रति केजी 5 रुपैयाँमा खरिद गर्ने गरेका छन्। उद्योगमा अहिले 3 जनाले रोजगारी पाएका छन्।
यो जङ्गलमा प्रशस्त पाइने भएर खेती गर्ने आवश्यक पनि छैन हाम्रो यहाँ जङ्गलमै प्रशस्त पाउँछ। यहीँको यस बासिन्दाहरूलाई काम दिएर हामी सबैलाई यो चाहिँ के भन्छ रोजगार दिएर काम गरिरहेको छौँ। अहिले केजीको सिस्टमले ल्याउँछ हामी यो।
ओखलढुंगाको टोड्केमा मात्र होइन, जिल्लाभर 2 दर्जन सामुदायिक वन समूह तथा निजी फर्मले मछिनोको तेल प्रशोधन केन्द्र सञ्चालन गरिरहेका छन्। सबैभन्दा बढी मछिनोको तेल प्रशोधन केन्द्र खिम्ची देम्बा गाउँपालिकामा सञ्चालित छन्। ओखलढुंगामा उत्पादित मछिनो सिधै जर्मनीसम्म पुग्ने उनीहरूको भनाइ छ। मछिनोको तेल प्रति लिटर 7000 रुपैयाँसम्म बिक्री हुँदै आएको छ। ओखलढुंगाबाट रामहरि श्रेष्ठको रिपोर्ट।